सरकारले ल्याएको जनता आवास कार्यक्रम रौतहटमा राहत भन्दा पनि आहात बढी बन्न पुगेको छ। एक तले पक्की घर बनाइदिने भन्दै पुरानो घर भत्काएपछि नयाँ घर बन्न सकेको छैन।
हामी सबके अलपत्र पार दिले है कि न घर के न घाट के न बाट के। हमरा माल जाल आदमी उदमी सब हमनी सबके लड़का सब एक त जरहा एक त भदवरिया कट गेल झक्कर से, अखनी माघ आयल बा जरहा कटैत बा, ऐ कैसे होई।
जनता आवास कार्यक्रम अन्तर्गत चन्द्रपुर नगरपालिका वडा नम्बर 7 का 19 घर अलपत्र परेका छन्, जहाँ सबै मुसहर समुदाय मात्रै बस्छन्।
अब जाड़ा बखत में घर भसका देलक, घर न बनल, अखन तो उसने हो गेलो व्यवहार, कहिया बनतै घर दुआर, सब ढेवा खा लेलक, घर कहिया बनतै? हाँ, अब झोपड़ी नहीं रहतै कहिया ला रहतै।
रौतहटमा मात्र जनता आवास कार्यक्रमका लागि 1000 घर बनाउने योजना छ, तर अहिलेसम्म एउटा पनि घर बन्न सकेको छैन।
यो घरको कार्यक्रम हामी के अरे यो वैशाखमा सुरु गरेको हो, जेठमा भरिमा बनाइदिन्छु भनेको थियो, जेठभरिमा बनेन, हामी बर्खा कट्यो, अब यो माघ पनि कट्न थाल्यो। हामी जाडोमा कहाँ बालबच्चा लिएर बस्ने, कहाँ सुत्ने, धान कहाँ राख्ने, बस्ने कहाँ, खाने कहाँ, हामीहरूको ठेकानै छैन। के गरी सुत्नु, कहाँ सुत्नु, यत्रो बालबच्चा कहाँ राख्नु, मालजाल छ, बाख्रा पाठा छ, कहाँ राख्नु, त्यो सबै हामीहरूलाई त बडा अप्ठ्यारोमा पारेको छ।
सरकारले एउटा घर बनाउन 2 लाख 14 हजार दिने भने पनि रौतहटमा कसैले पनि पाउन सकेका छैनन्। अति गरिब र जमिन नभएकालाई आवास बनाइदिन सरकारले 21 करोड 40 लाख बजेट विनियोजन गरेको छ। प्रमेश शिवाकोटी, रौतहट।